नेपालबाट फिल्म साम्बाला ओस्कार अवार्डमा जाने। पलेसाले पोखरामा भएको सम्मानमा पाइन् 4 लाख पुरस्कार, मासिक भत्ता दिने प्रदेश सरकारको घोषणा। सभामुखले बोलाएको बैठक निष्कर्षमा पुगेन। संसद अधिवेशन अन्त्यका लागि सिफारिस। स्थानीय तहमा मङ्सिर 16 गते उपनिर्वाचन गर्न आयोगको सिफारिस। नेकपा एमाले काठमाडौँ महानगर कमिटिले बुझायो मेयर बालेनलाई हस्ताक्षर। कहिल्यै नमर्ने राजनीतिज्ञ बन्ने प्रचण्डको संकल्प अन्तर्य। 5 वर्षसम्म सरकार चलाउने व्यवस्था संविधानमा गर्नुपर्छ महामन्त्री शर्मा। पार्टी महामन्त्री सभापतिले मनोनित गर्ने व्यवस्था राख्न रवि लामिछानेको जोड। पेट्रोल, डिजल र मट्टीतेलको भाउ घट्यो। परराष्ट्र मन्त्री राणा क्यानाडा जाँदै। नेपाली दलहरूप्रति चीनको नीति स्पष्ट छैन महामन्त्री थापा। काबा महिला भलिबल क्लब च्याम्पियनसिपमा पुलिसको विजयी सुरुवात। र अन्तमा एन्फा महिला फुटबल लिगमा चन्द्रपुर र बागमतीको खेल बराबरी। दर्शकबिन, तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठाउँ कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। अब लागौँ समाचार विस्तारमा। मिनबहादुर भाम निर्देशित फिल्म साम्बालाले नेपालबाट आगामी ओस्कार अवार्ड प्रतिनिधित्व गर्ने भएको छ। नेपालबाट ओस्कारका लागि साम्बाला फिल्मले मात्र आवेदन दिएपछि अब यो फिल्म ओस्कारका लागि सिफारिस हुने निश्चित बनेको हो। आवेदन दिने गत बिहिबार अन्तिम मिति रहेको र साम्बाला बाहेक अन्य कुनै पनि फिल्मले आवेदन नदिएको ओस्कारको नेपाल छनौट समितिले जनाएको छ। नेपालको छनौट समितिले फिल्मलाई आगामी नोभेम्बरसम्म अमेरिकामा पठाइसक्नुपर्नेछ। ओस्कार अवार्डको 97औं संस्करणमा आगामी मार्च 3 मा अमेरिकाको लस एन्जलसमा आयोजना हुँदैछ। यसअघि विभिन्न अन्तर्राष्ट्रिय फिल्म महोत्सव समेत प्रदर्शन भएर प्रशंसा बटुलेको साम्बाला निर्देशक अनुराग कश्यपको उपस्थितिमा प्रिमियर गरिएको थियो। पारा ओलम्पिक 2024मा नेपाललाई ऐतिहासिक पदक दिलाएकी तेक्वान्दो खेलाडी पलेसा गोवर्धनलाई पोखरामा नगदसहित सम्मान गरिएको छ। नेपाल तेक्वान्दो संघले पोखरा रंगशालामा आयोजना गरेको सम्मान कार्यक्रममा गण्डकी प्रदेश सरकारले पलेसालाई रु 1,50,000, पोखरा महानगरपालिकाले रु 2,22,222 तथा तेक्वान्दो संघ कास्कीले रु 50,500 सम्मान पत्रबाट सम्मान गरेका हुन्। गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, सामाजिक विकास युवा तथा खेलकुद मन्त्री बिन्दु कुमार थापा र पोखरा महानगरपालिका प्रमुख धनराज आचार्यले सो सम्मान प्रदान गरेका हुन्। नेपाललाई पारा ओलम्पिकमा ऐतिहासिक पदक दिलाएकी गोवर्धनले तेक्वान्डो 57 केजी भन्दा कम तौलको प्रतिस्पर्धामा सर्बियाली खेलाडीलाई पराजित गरी काँस्य पदक जितेकी थिइन्। पलेसा ओलम्पिक प्रतिस्पर्धामा पदक जित्ने पहिलो नेपाली खेलाडी समेत हुन्। सन् 2021 को एसिया युथ पारा गेम्समा स्वर्ण जितेकी पलेसा सन् 2010 देखि तेक्वान्डो खेल्न सुरु गरेकी हुन्। कार्यक्रममा मुख्यमन्त्री पाण्डेले पलेसालाई गण्डकी प्रदेश सरकारले मासिक भत्ता उपलब्ध गराउने घोषणा गरे। उनले भने, प्रदेश सरकारले गण्डकी प्रदेशका ओलम्पियनहरूलाई गत वर्षमा मासिक भत्तासहित सम्मानको कार्यक्रमलाई अघि बढाएको छ। पलेसा नेपाली खेलकुदमा इतिहास रच्ने खेलाडी भएको नाताले गण्डकी प्रदेशको खेलाडी नभए पनि उनलाई मासिक भत्ता उपलब्ध गराउने घोषणा गर्दछु। गण्डकी प्रदेश सरकारका सामाजिक विकास, युवा तथा खेलकुद मन्त्री बिन्दु कुमार थापाले पलेसाको ऐतिहासिक उपलब्धिले खेल क्षेत्रमा नयाँ सञ्चार गरेको बताए। पोखरा महानगरका प्रमुख आचार्यले महानगर राष्ट्रको गहनाको रूपमा रहेका खेलाडीहरूको साथमा रहेको बताए। उनले भने, नेपालले लामो समयदेखि ओलम्पिक गेम्समा सहभागिता जनाउँदै आएको छ, तर अहिलेसम्म पदक तालिकामा नेपालको नाम चढेको थिएन। पलेसाले त्यसको अभावलाई सम्बोधन गर्ने स्थानमा पुर्याएकी छिन्। यो सिंगो मुलुकका लागि गर्वको विषय हो। पलेसा लगायत खेलाडीहरूको प्रोत्साहन र हौसलाका लागि महानगर सधैँ साथमा छ। प्रमुख आचार्यले भविष्यमा हुने कुनै पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालका खेलाडीहरूको प्रेरणाको स्रोतको रूपमा पलेसाको सफलता महत्त्वपूर्ण हुने बताएका छन्। सभामुख देवराज घिमिरेले बोलाएको राष्ट्रिय दलका प्रमुख सचेतक र सचेतकहरूसँग बैठक बिना निष्कर्ष सकिएको छ। सिंहदरबारमा बसेको राष्ट्रिय दलका प्रमुख सचेतक र सचेतकहरूको बैठकमा कुनै सहमति नभएको हो। बैठकमा माओवादी केन्द्रले 1 घण्टाको समय मागेको बताउँदै सदन अवरुद्धको निर्णयमा पुनर्विचार गर्ने एमालेका मुख्य सचेतक महेश बर्तौलाले जानकारी दिएका थिए। बैठकमा नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र प्रजातान्त्रिक पार्टीका प्रमुख सचेतकहरूसँग सभामुख घिमिरेले छलफल गरेका थिए। हिंसा शब्द असंसदीय रहेको सभामुखको रुलिङपछि माओवादी केन्द्रले संसदको बैठक अवरुद्ध गरिरहेको छ। सभामुखले भदौ 26 गतेको बैठकमा नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईको भदौ 12 गतेको प्रतिनिधि सभा बैठकमा प्रयोग गरिएको हिंसा शब्द हटाउन नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले गरेको नियम आपत्तिको निर्णय गरेको थियो। निर्णयमा असहमति जनाउँदै माओवादी केन्द्रले गत बुधबारको संसद अवरोध गरेका थिए। माओवादी केन्द्रले हिंसा शब्द बाउट सभामुखले गरेको निर्णय फिर्ता नलिएसम्म संसदको अवरोध जारी रहने निर्णय गरेको छ। नेपाल सरकारले सोमबार राति 12 बजेदेखि संघीय संसदको अधिवेशन अन्त्यका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले सो निर्णय गरेको हो। यो बजेट अधिवेशन गत वैशाख 28 गते सुरु भएको थियो, तर यतिबेला दुई कम्युनिस्ट घटक नेकपा एमाले र नेकपा माओवादी केन्द्र संसदमा आमने सामने भइरहेका छन्। यसले सिंगो संसदमा असर परेको छ। संसद बैठक बस्न सकेको छैन। निर्वाचन आयोगले स्थानीय तहका रिक्त पदमा उपनिर्वाचनका लागि मिति सिफारिस गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर मङ्सिर 16 गते उपनिर्वाचन गर्न सिफारिस गरेका हुन्। आयोगको परामर्शमा सरकारले निर्वाचनको मिति तोक्ने गर्छ। स्थानीय तहमा हाल विभिन्न पदमा 41 जना जनप्रतिनिधि रिक्त छन्। भेटमा प्रधानमन्त्री ओलीले आयोगको प्रस्ताव अध्ययन गरी नेपाल सरकारले छिटो मिति तोक्ने बताए। उनले निर्वाचनलाई मितव्ययित रूपमा स्वतन्त्र, निष्पक्ष र शान्तिपूर्ण ढंगले गरिने पनि बताएका छन्। नदीको दायाँ बायाँ क्षेत्रमा 2065 साल मङ्सिर 1 गतेमा जारी भएको मापदण्डका अतिरिक्त थप 20 मिटर जग्गा छाडेर मात्र निर्माणको अनुमति प्रदान गर्ने र सो दूरीभित्र पर्ने जग्गालाई निर्माण निषेधित क्षेत्र घोषणा गर्ने, पहिला नक्सा पास गरी बनेका घर भवन आदि संरचनाहरू कानून बमोजिम व्याप्ति प्राप्ति गर्ने आदि प्रावधानहरू सर्वोच्च अदालतको आदेश र काठमाडौँ महानगरपालिकाको परिपत्र विरुद्ध नेकपा एमाले काठमाडौँ महानगरपालिका कमिटिले मेयर बालेन शाहलाई 40,000 हस्ताक्षर बुझाएको छ। महानगरपालिका कमिटी अध्यक्ष गणेश श्रेष्ठको नेतृत्वमा गएको टोलीले महानगरपालिका प्रशासन प्रमुख नमराज ढकाललाई उक्त हस्ताक्षर बुझाएको हो। सर्वोच्च अदालतको उक्त निर्णय विरुद्ध महानगरपालिका पुनरावलोकनमा जानुपर्नेमा उल्टै अदालतको आदेश कार्यान्वयनका लागि महानगरपालिकाले वडा कार्यालयमा परिपत्र गरेपछि हस्ताक्षर अभियान चलाउनु परेको अध्यक्ष श्रेष्ठको भनाइ छ। उनले भने, यदि यो निर्णय कार्यान्वयन गर्ने हो भने झन्डै 1 लाख महानगरवासीको घर विस्थापित हुने अवस्था आउँछ। त्यसैले यो निर्णय कार्यान्वयन गर्नु हुँदैन। सर्वोच्च अदालतको आदेश विरुद्ध पुनरावलोकनमा जान र काठमाडौँ महानगरपालिकाले प्रकाशित गरेको सार्वजनिक सूचना फिर्ता लिन मेयर बालेनको ध्यानाकर्षण गराउन हामीले महानगरवासीको हस्ताक्षर सङ्कलन गरेका हौँ। कमिटिले भदौ 26 देखि 29 गतेसम्म हस्ताक्षर सङ्कलन गरेको थियो। महानगरको 32 वटा वडाबाट हस्ताक्षर सङ्कलन गरिएको थियो। खोला किनारको जग्गा अवमूल्यन हुन थालेपछि महानगरपालिका कमिटिले हस्ताक्षर सङ्कलन गरेको हो। खोला किनारको भौतिक संरचना तत्काल नभत्किए बैंकले धितो नस्वीकार्ने भएपछि महानगरवासी प्रभावित हुन थालेको अध्यक्ष श्रेष्ठको भनाइ छ। महानगर कमिटिको ज्ञापन पत्र बुझ्दै प्रशासन प्रमुख ढकालले यो हस्ताक्षर सम्बन्धित ठाउँमा पुर्याउने बताए। यो हस्ताक्षर सम्बन्धित निकायमा पुर्याउनु बाहेक आफूलेबाट अन्य केही गर्न नसकिने उनको भनाइ थियो। शनिबार मोरङमा आयोजित एक कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कहिल्यै नमर्ने राजनीतिज्ञ बन्ने संकल्प लिएको बताएका छन्। बाँचुन्जेल जनताको सेवा गर्ने र मरेपछि पनि कर्मले सयौं वर्षसम्म बाँचिरहने र राजनीतिज्ञ बन्ने संकल्प लिएको उनले बताए। भनिन्छ, एउटा असल राजनीतिज्ञ बाँचुन्जेल बाँचेर जनताको सेवाका निमित्त समर्पित रहन्छ। मरेपछि पनि आफ्नो कर्मले सयौं वर्षसम्म जनताको सेवा गरिराख्छ। राजनीतिज्ञ कहिल्यै मर्दैन। प्रचण्डले भने, मैले कहिल्यै नमर्ने राजनीतिज्ञ बन्ने संकल्प लिएको छु। एक महिना लामो देश दौडाको अन्त्यतिर रहेका प्रचण्डले कहिल्यै नमर्ने राजनीतिज्ञ बन्ने संकल्प गर्नुलाई संयोग मात्र मान्न सकिन्न, किनकि पूर्व निर्धारित समयक्रमहरूमा सहभागी भइरहेका प्रचण्डले लगातार पार्टी अध्यक्षमा आफू रहिरहनुको औचित्यबारे बोल्दै आएका छन्। 36 वर्षदेखि पार्टी प्रमुख रहेका प्रचण्डलाई आफ्नो नेतृत्वको औचित्यबारे बोल्नुपर्ने बाध्यता भने उपमहासचिव जनार्दन शर्माले सिर्जना गरेका हुन्। धोबीघाट गठबन्धन पछिका 14 वर्षसम्म चुनौती रहित पार्टी चलाएका प्रचण्डलाई गत 26 साउनको स्थायी समिति बैठकमा शर्माले गम्भीर आरोपसहित नेतृत्व छोड्न प्रस्ताव गरेका थिए। शर्माको प्रस्तावमा प्रचण्डले नेतृत्व छोड्ने 3 विकल्प छन्। पहिलो, प्रचण्डले चाहेकै व्यक्तिलाई अध्यक्ष बनाउने। दोस्रो, तेस्रो पुस्ताका नेतालाई अध्यक्ष बनाएर प्रचण्ड सहितका पदाधिकारीहरू सल्लाहकार अथवा कुनै भूमिकामा रहने र तेस्रो, महाधिवेशनबाट निर्वाचित भएर आउने पार्टीको नेतृत्व गर्ने। पार्टी अध्यक्ष फेर्ने 3 प्रस्ताव राखिरहँदा उपमहासचिव शर्माले प्रचण्डलाई विचारको काम गरेर अरू 200 वर्ष बाँच्न सक्ने जग सिर्जना गर्न पनि सुझाव दिएका छन्। वैचारिक काम गरेर प्रचण्ड 200 वर्ष पर बाँच्नु पर्यो। मानिस विचारले बाँच्ने हो, भौतिक शरीरले बाँच्ने त हुँदैन। शर्माको सुझाव जस्तै शनिबारसम्म आइपुग्दा प्रचण्डले पनि आफू कहिल्यै नमर्ने राजनीतिज्ञ बन्ने संकल्प लिएको घोषणा गरे, तर नेतृत्व छोड्ने कुनै संकेत भने गरेनन्।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले संविधानमा नै 5 वर्षसम्म सरकार चलाउन पाउने व्यवस्था उल्लेख गर्न जरुरी रहेको बताएका छन्। नेपालमा राष्ट्रपति एक पटक, प्रधानमन्त्री दुई पटक मात्र बन्न पाउने व्यवस्थाका लागि छलफल चलाइरहेको उनले बताएका छन्। आइतबार कांग्रेसको केन्द्रीय स्थानीय समन्वय विभागले हेटौडामा आयोजना गरेको अन्तर्संवाद कार्यक्रममा बोल्दै महामन्त्री शर्माले 2084 पछि प्रधानमन्त्री बन्ने मानिस मुलुकले चिनिसकेको बताए। देशमा सरकार बनाउने र ढलाउने खेल चलिरहेको र सोही अनुसारको भाष्य निर्माण गर्ने प्रयत्न भइरहेको भन्दै उनले चिन्ता व्यक्त गरे। उनले पार्टी र सरकारको नेतृत्वमा पुस्तान्तरण आवश्यक रहेको औँलाए। उनले पार्टी सभापति शेरबहादुर देउवाले मुलुक र पार्टीका लागि धेरै योगदान पुर्याइसकेकोले अब त्याग गर्ने बेला आएको बताएका छन्। हाम्रो सभापतिको नेतृत्वमा सबै काम भयो, अब त्याग गर्नुपर्ने अवस्था छ। सभापतिज्यूलाई अनुरोध छ, केपी शर्मा ओलीपछि आफ्नो समकालीन कुनै साथीलाई प्रधानमन्त्री बनाउनुहोस्। 2084 पछि कसलाई बनाउने हामी चिन्तन गरौँला, उनले भने। स्थानीय तहबाट निर्वाचित कांग्रेसका जनप्रतिनिधिलाई उनले नागरिकले ससानो सुधार खोजेको बताए। मुस्कान सहितको सेवा नभई मुस्कुराउँदै जाने, मुस्कान दिने वा खोजेको उनको भनाइ छ। स्थानीय तहका जनप्रतिनिधिले घोषणापत्रमा लेखिएको अनुसार के गति काम भयो भनेर स्वमूल्याङ्कन गर्नुपर्ने उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय समिति बैठक शनिबार दिउँसो 1 बजेदेखि बेलुकी 10 बजेसम्म बस्यो। शनिबारको बैठकमा विधान संशोधन कार्यदलको प्रस्ताव र राष्ट्रिय भेलामा पेश गर्ने दस्तावेजलाई अन्तिम रूप दिने एजेन्डा थियो। त्यसमध्ये विधान संशोधन पेचिलो बनेपछि बैठक सोमबार बिहानसम्म स्थगित गरिएको थियो। गत साउन 10 गते बसेको केन्द्रीय समितिले विधानमा आवश्यक परिमार्जन र संशोधन गर्ने सुझाव कार्यदलले बनाएको थियो, जसको नेतृत्व कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले गरेका थिए। सदस्यहरूमा सोभिता गौतम, गणेश कार्की, डाक्टर तोसीमा कार्की, क्रान्ति सिका धिताल, विजय जैरू, मेघा आले, कामिनी चौधरी, पुकार बम, नारायण घिमिरे र शङ्कर श्रेष्ठ छन्। पार्टीमा उपसभापतिको संख्या कति हुने, केन्द्रीय समितिको निर्वाचन कसरी गर्ने, महामन्त्री सहमहामन्त्री निर्वाचित गर्ने कि सभापतिले मनोनित गर्ने भन्ने विषयमा कार्यदलका सदस्यहरूबीच मतभेद छ। यसबारे शनिबारको केन्द्रीय समिति पनि निष्कर्षमा पुग्न सकेन। कार्यदलले सहमतिमा विधान संशोधन समेट्नुपर्ने विषय टुङ्ग्याउन नसकेपछि छुट्टा छुट्टै सुझाव बोकेर केन्द्रीय समितिमा गएका थिए। ती विषयमाथि केन्द्रीय समिति पनि निष्कर्षमा पुग्न सकेन। केन्द्रीय समिति बैठक सुरुमा गणपूरक संख्या नै नपुगेपछि 2 घण्टा ढिलो सुरु गरिएको थियो। त्यसपछि बसेको बैठक धेरै समय विधान संशोधन प्रस्तावमाथिको छलफलमा केन्द्रित रह्यो। नेपाल आयल निगमले पेट्रोल, डिजल र मट्टीतेलको मूल्य घटाएको छ। आइतबार साँझ बसेको निगम सञ्चालक समितिको बैठकले पेट्रोलमा प्रति लिटर 4 रुपियाँ र मट्टीतेल तथा डिजलमा प्रति लिटर 5 रुपियाँ घटाएको हो। यो मूल्य आइतबार मध्यराति 12 बजेदेखि लागू हुनेछ। मूल्य घटेपछि चारआली, विराटनगर, जनकपुर, अमलेशगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज क्षेत्रमा पेट्रोलको मूल्य प्रति लिटर 156 रुपियाँ र डिजल तथा मट्टीतेल प्रति लिटर 146 रुपियाँ कायम भएको छ। यो मूल्य आइतबार मध्यराति 12 बजेदेखि लागू भइसकेको छ। त्यस्तै सुर्खेत र दाङ क्षेत्रमा पेट्रोलको मूल्य लिटरको 158 रुपियाँ र डिजल तथा मट्टीतेल 148 रुपियाँ पर्नेछ। काठमाडौँ, पोखरा र दिपायल क्षेत्रमा पेट्रोलको मूल्य प्रति लिटर 159 र डिजल तथा मट्टीतेलको मूल्य प्रति लिटर 149 कायम भइसकेको छ। परराष्ट्र मन्त्री आरजू राणा सोमबार क्यानाडा भ्रमण जाने भएकी छिन्। परराष्ट्र मन्त्री राणा विश्वभरका महिला परराष्ट्र मन्त्रीहरूको सम्मेलनमा भाग लिन क्यानाडा जान लागेको उनको सचिवालयले जानकारी दिएको छ। क्यानाडाको टोरन्टोमा सेप्टेम्बर 19 र 20 मा यो कार्यक्रम हुन लागेको हो। कार्यक्रममा विश्वका करिब 20 जना महिला परराष्ट्र मन्त्री सहभागी हुँदैछन्। यो सम्मेलनलाई सम्बोधन गरेपछि परराष्ट्र राणा संयुक्त राष्ट्रसंघको महासभामा भाग लिन 21 सेप्टेम्बरमा अमेरिकाको न्युयोर्क जाने कार्यक्रम रहेको उनको सचिवालयले जानकारी दिएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले चीन सरकारले नेपाली राजनीतिक दलप्रतिको आफ्नो नीति स्पष्ट बनाउन नसकेको बताएका छन्। आइतबार काठमाडौँमा पत्रकार सुधीर शर्माका दुई पुस्तक हिमाल पारीको हुरी र भिक्षु व्यापार र विद्रोहको विमोचन कार्यक्रममा महामन्त्री थापाले चीन सरकारले एकातिर सबै नेपालका दलहरू चीनसँग समान सम्बन्ध राख्नुपर्छ भन्ने र अर्कोतिर वामपन्थीहरू मिल्नुपर्छ भन्दै हिँड्ने गरेको बताएका छन्। म कंग्रेसको कार्यकर्ता, चीनको सरकारले आएर सबै नेपालका दलहरू चीनसँग समान सम्बन्ध राख्नुपर्छ भन्छ, त्यही चीनको सरकारको मान्छे एकछिनपछि दुईवटा वामपन्थी पार्टी मिल्नुपर्छ। उनले भने, मैले यता हेरे सरकार देख्छु, उता हेरे पार्टी देख्छु, अलमल्ल पर्ने भए। नेपाललाई चीनले बुझ्न नसकेको र नेपालले पनि चीनलाई बुझ्न नसकेको कुरामा शर्माको पुस्तक पढेपछि स्पष्ट हुने उनले बताएका छन्। राजनीतिक दल र संवैधानिक शक्तिहरू एक ठाउँमा उभिएर चीनले नेपालमा संविधान मान्ने जुनसुकै दललाई पनि विश्वास गर्न सक्ने वातावरण बनाउनु पर्ने पुस्तकमा उल्लेख रहेको उनले सुनाएका छन्।
काबा महिला भलिबल क्लब च्याम्पियनसिपमा नेपाल पुलिस क्लबले विजयी सुरुवात गरेको छ। पुलिसले उज्बेकिस्तानको होमो क्लबलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। मालदिप्सको मालेमा भएको खेलमा पुलिसले 15-19, 27-25 र 25-19 ले जितेको नेपालको लिगको विजेताको रूपमा पुलिस क्लबले च्याम्पियनसिपमा खेल्न पाएको हो। अब पुलिस क्लबले भोलि श्रीलङ्काको पुलिस क्लबसँग खेल्दैछ। तेस्रो खेलमा पर्सि मंगलबार ताजिकिस्तानको क्लब र चौथो तथा समूह चरणको अन्तिम खेलमा बिहिबार मालदिप्सको क्लबसँग खेल्नेछ। र अन्तिम समाचार छ, एन्फा महिला फुटबल लिगमा एपीएफ क्लब विजयी भएको छ भने झापाको चन्द्रपुर नगरपालिका र बागमती युथ क्लबले बराबरी खेल खेलेका छन्। ललितपुरको 7 दोबाटोमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा भएको पहिलो खेलमा एपीएफ क्लबले कर्णाली प्रदेशलाई 6-0 गोलले हराएको थियो। एपीएफका लागि रश्मि कुमारी घिसिङले 2 तथा निशा थोकर, गीता राणा मगर, हिमा रावत र वर्षा ओलीले समान 1 गोल गरे। यो जितसँगै एपीएफ 5 खेलमा 13 अङ्कसहित तालिकाको शीर्ष स्थानमा पुगेको छ। समान खेल खेलेको कर्णाली 1 अङ्कका साथ 9 स्थानमा छ। दर्शकबिन, तपाईहरू यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ तपाई आफ्नो ठाउँ कमेन्ट बक्समा लेख्नुहोला। यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। अहिलेका लागि समाचार यति नै। तपाईको दिन शुभ रहोस्। नमस्कार।